जय मसीह। म सुरेश लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आइपुगेको छु। तपाईहरुको फोनको माध्यमबाट, तपाईको मिडियाको माध्यमबाट तपाईको कानसम्म आइपुगेको छु। प्रिय मित्रहरू, ऋतुहरू बदलिएर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छन्, जीवनमा सबै कुरो बदलेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि बदलिँदैन। त्यही वचनले तपाई र हामीलाई जिउन सिकाएको छ। त्यही वचनले हामीलाई उहाँको राज्यमा बढ्न सिकाएको छ। परमेश्वरको स्तुति र महिमा भएको होस्। आउनुस्, आज पनि हामी सधैँ जस्तै गरी वचनबाट केही कुरा सिक्नेछौँ। मत्ती रचित सुसमाचार 4 अध्यायको 17 पद। मत्ती रचित सुसमाचार 4 अध्यायको 17 पद म पढ्न गइराखेको छु। हामी यसलाई पढ्नेछौँ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो, उहाँले सेवकाई गर्नका लागि 30 वर्षसम्म पर्खिनुभयो। पश्चाताप गर्ने विषय लिएर उहाँले 30 वर्षमा बप्तिस्मा लिइसकेपछि उहाँले पश्चातापको कुराहरू गर्दै उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो। त्योभन्दा पहिला 3 अध्यायमा हामीले हेर्दै गर्दाखेरि 3 अध्यायको 13 पदमा यसरी लेखिएको छ, तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईबाट बप्तिस्मा लिनु आवश्यक छ, र के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन दिऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पूरा गर्नु पर्दछ। तब यूहन्ना राजी भई। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनुभयो र स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको, आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। येशूले आफ्नो सेवकाई सुरु गर्नुभन्दा पहिलाको कुरा उहाँले क्षमा गर्नुहोला, उहाँले संसारमा सेवकाई सुरु गर्नुभन्दा पहिला आफैलाई यति नम्र र अधीनमा राख्नुभयो। उहाँले कहिले पनि आफ्नो त्यो पडावहरूलाई तोड्नु भएन। उहाँ त्यो यात्राहरूबाट हुँदै आउनुभयो जहाँ जहाँ उहाँ हुनुपर्ने हो। प्रिय, मैले यसबाट के भन्न खोजेको भन्दाखेरि येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो र पिताबाट आउनुभएको थियो। उहाँले सिधा आएर संसारमा उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो र उहाँले यूहन्नालाई बप्तिस्मा दिन सक्नुहुन्थ्यो, म त परमेश्वरको पुत्र हो भनेर उहाँले त्यो भन्न सक्नुहुन्थ्यो। तर उहाँले त्यसो गर्नु भएन, उहाँले कानुनबाट भएर जानुभयो। प्रिय मित्रहरू, यो गरिसकेपछि येशू परीक्षामा पर्नुभयो। परीक्षामा परिसकेपछि उहाँबाट सबै कुराबाट जब उहाँ विजयी हुनुभयो नि, त्यसपछि उहाँले आफ्नो सेवाकाईलाई सुरु गर्नु, आफ्नो सुसमाचारलाई सुरु गर्नुभयो। अब चाहिँ म चाहिँ पक्का भएको छु। त्यो समयमा इस्राएलीहरूको समयमा 30 वर्ष पुगेपछि मात्रै एउटा मानिसलाई मानवत्वमा गनिन्थ्यो, ऊ मान्छे मेच्योरमा गनिन्थ्यो, एउटा जवान मानिसमा गनिन्थ्यो। र उहाँले 30 वर्षसम्म यो कुरा पर्खिनु भयो। अनि उहाँको सुसमाचारको कुरा चाहिँ के थियो भनेर भन्नुहुन्छ भन्दाखेरि, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिकै आएको छ। परमेश्वरको राज्य नजिकै आएको छ। परमेश्वरसँग मिलाउनका लागि, परमेश्वर तिमीहरूसँग आउनु हुँदैछ भन्नका लागि उहाँले पहिला चाहिँ परमेश्वरसँग यदि तिमीहरू जोड्न चाहन्छौ भने, यदि तिमी परमेश्वरसँग को घरमा जान चाहन्छौ भने, यदि तिमी परमेश्वरको राज्यभित्र पस्न चाहन्छौ भने पासवर्ड चाहिँ के हो भनेर भन्दाखेरि पासवर्ड चाहिँ रिपेन्टेन्स हो, पश्चाताप हो भनेर उहाँले भन्न थाल्नुभयो। यदि परमेश्वरको राज्यमा तिमी पस्नु हो भने तिमीले चाहिँ पश्चाताप गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। प्रिय मित्रहरू, तपाईँ र म आज कहाँ छौँ? धेरै यस्तो कुरोहरूबाट तपाईँ र मैले पश्चाताप गर्नुपर्ने हुन्छ। मैले अस्ति वचन सुन्दै थिएँ, हाम्रो एकजना मिटिङमा गइराखेको थिएँ अनि त्यहाँ पास्टर बाबुहरू बोल्दै हुनुहुन्थ्यो अनि वचन सुन्दै हुनुहुन्थ्यो। एक दिन एउटा मिटिङमा उहाँ जानुभएको थिएछ। अनि त्यो मिटिङमा गएर उहाँहरूले सेवाकाई गरिसकेपछि उहाँहरू एकजना एल्डरको घरमा जानुपर्ने रे। अनि उहाँको पास्टरले उहाँलाई भन्नुभएछ, आज हामी एकजनाकोमा जानुपर्छ है, मान्छेहरू मिल्दै गर्दा, मान्छेहरू भेट्दै गर्दा हामी त्यहाँ बस्नु हुँदैन, हामी एकजना व्यक्तिकोमा जानुपर्छ भनेर भन्नुभएछ। अनि त्यहाँ जाँदाखेरि ती व्यक्तिहरू चर्चका एल्डर रहेछन्। अनि व्यक्तिहरू कयौं दिनदेखि उनको छोरी, एउटै छोरी, एक दिन टाउको दुख्यो अनि टाउको दुखेर हस्पिटल लाँदै गर्दा यो छोरी मरेकी रहेछ। अनि बाबु र आमाले यति धेरै रोएका थिएछन्। अनि उनीहरू जाँदाखेरि पनि तिनीहरू रोइराखेका थिए, कयौं दिनबाट तिनीहरू रोइराखेका थिए। अनि गइसकेपछि उहाँले केही वचनहरूबाट सन्तावना दिनुभएछ। जबसम्म उनीहरूले वचन सुन्यो तबसम्म उनीहरूले सन्तावना, तबसम्म उनीहरू चुप लागे। तर वचन सकेपछि, सन्तावनाको वचन भनिसकेपछि फेरि उनीहरू रुन थाले। उहाँको मन पनि खिन्न भएछ, अनि मैले यत्रो वचनबाट सम्झाएँ तर यिनीहरूले सन्तावना पाएनन्। अनि त्यसपछि उनीहरू फर्केर आएपछि राति दर्शनमा परमप्रभु पास्टरसँग बोल्न थाल्नु भएछ, मेरो छोरा त आज कहाँ गएको थिइस्? अनि पास्टरले भन्नुभएछ, प्रभु म आज यस्तो यस्तो ठाउँमा गएको थिएँ, यस्तो यस्तो ठाउँमा गएको थिएँ, किन के गरिस् तैँले त्यहाँ? मैले सन्तावनाको वचन दिएँ, यस्तो यस्तो गरेँ प्रभु। अनि प्रभुले भन्नुभएछ, के तिनीहरूले सन्तावना पायो? अनि पास्टरले भन्नुभएछ, पाएन प्रभु, मैले वचन त दिएँ तर उनीहरूले सन्तावना पाएन। उनीहरू पहिला सुनिराख्यो तर सुनि वचन सकिसकेपछि उनीहरूले सन्तावना पाएन प्रभु भनेर उनले जब बात गर्न पास्टरले गर्न लाग्नु भएछ।
त्यसपछि परमेश्वर उहाँसँग बोल्न थाल्नुभएछ कि उनीहरूलाई मैले आजभन्दा 18 वर्ष एउटा छोरी दिए र त उनीहरू त्यो छोरीलाई आज मैले दिएको आत्मा मैले जब यो छोरीलाई केही समय राखिदिएको भए डरलाग्दो पापमा पर्थ्यो, त्यो पापमा नपरोस् भनेर मैले त्यो छोरीलाई लगे। आज एउटा छोरी संसारमा आत्मा तिनीहरूले बनाएको होइन, तिनीहरूको केही पनि ऊ थिएन, कार्य थिएन त्यसमा, तर मैले दिएको मानिसलाई उनीहरू यति धेरै फिक्री गरेर रुन्छन् भने संसारमा मैले हरेक सेकेन्डमा मेरो छोराछोरी नरक गइराखेको, मरिराखेको मैले देखेको छु। म कस्तो भइराखेको होला, मलाई म हरेक दिन तडपिराखेको छु, म हरेक दिन रोइराखेको छु भनेर उनले भनेर चाहिँ प्रभुले उहाँलाई भन्नुभएछ। प्रिय मित्रहरू, मैले यो किन तपाईँलाई भनेको भन्दाखेरि हामीले आज पश्चाताप गर्नुपर्छ, किनभने परमेश्वरको राज्य आएको छ। परमेश्वर कहाँ यदि हामी जाने हो भने यस्ता कुराहरूबाट हरेक दिन संसारमा ती व्यक्तिहरू मरेका छन्। ती व्यक्तिहरू हरेक दिन अबोर्सनहरू मानिसहरूले के गरेका छन्, गरेका छन्। त्यसै कारण हामीले पश्चाताप गर्नुपर्छ। हाम्रो गल्ती, हाम्रो भुलको लागि हामीले पश्चाताप गर्नुपर्छ। हामीले हाम्रो समाजमा घटिरहेको घटनाको लागि हामी पश्चाताप गर्नुपर्छ। हामीले हाम्रो समाजमा भएका ती नराम्रा पापहरू, व्यभिचारहरू अनि ती अबोर्सनहरूको लागि हामीले व्यभिचारहरूका लागि हामीले पश्चाताप गर्नुपर्छ। प्रिय मित्रहरू, अबोर्सनको कुरा गर्दै गर्दा एउटा आमाको अन्डा कोख यानि कि कोखभित्र अन्डा हुन्छ, एउटा आमाले अन्डा बनाउँछ, तर बिउ हाल्ने काम बाबुको हुन्छ। अनि तपाईलाई थाहा छ, जुन दिन परमेश्वरले त्यो स्त्रीको कोखमा एउटा अन्डामा भ्रूण आइपुग्छ अनि त्यो भ्रूणमा तबदेखि परमेश्वरले आफ्नो आत्मा त्यो अन्डाभित्र, त्यो भ्रूणभित्र पठाउनुहुन्छ। भले त्यो भ्रूण सानो हुन्छ, त्यो शरीरमा बनिएको हुँदैन। जुन दिन एउटा मानिसको स्त्रीसँग सहवास भएर उसको अन्डामा त्यो भ्रूण बस्छ नि, पुग्छ नि, त्यो दिन परमेश्वरले आफ्नो आत्मा त्यो भ्रूणभित्र हाल्नुहुन्छ। अनि मानिसहरूले के गरिराखेको छ भन्दाखेरि अब त्यो पापलाई लुकाउनुको लागि के गर्दैछ, डाक्टरकोमा लगेर मेसिनले काटेर त्यसलाई नष्ट पार्न फ्याँक्न लागेको छ। अनि त्यो अन्डा तल अन्डामा बसिराखेको हुन्छ। स्क्रिन भए म तपाईँलाई स्क्रिनमा बनाएर भन्ने थिएँ, तर अहिले त्यस्तो असम्भव छ। जब त्यो अन्डालाई काट्नको लागि अबोर्सनको मेसिन आमाको युट्रसमा हालिएको हुन्छ, त्यति बेला त्यो अन्डा भागेर माथि पुग्छ, किनभने छेउमा पुग्छ, उसलाई थाहा हुन्छ कि मलाई मार्दैछन् भन्ने। अनि त्यो अन्डा त्यहाँदेखि बाहिर जान सक्दैन, किनभने जग्गा छैन त्यसको, त्यहाँबाट उता भाग्नु सक्दैन। अनि त्यो अन्डालाई तल माथि लगेर त्यो मेसिनले टुक्रा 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 पारेर काटेर अनि निकालेर फ्याँकिदिन्छन्। त्यो अबोर्सन, त्यो हत्या गरिदिन्छन्। परमेश्वरले त्यो अबोर्सन गरेकोमा पनि परमेश्वर यति धेरै खिन्न हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ कि एभ्री डे मानिसहरूले मर्डर गरेका छन्। यदि तपाईँले कसैलाई अबोर्सन गर्न सल्लाह दिनुभएको छ भने तपाईँले पश्चाताप गर्नुपर्छ। यदि तपाईँले आफै पनि अबोर्सन गर्नुभएको छ भने आज पश्चाताप गर्नुपर्छ। प्रियहरू, परमप्रभु परमेश्वर यो सब कुराबाट दुखी हुनुहुन्छ। यदि कसैले व्यभिचार गरेको छ भने पश्चाताप गर्नुपर्छ। यदि परमेश्वरको राज्यमा पस्नका लागि उहाँसँग जानु हो, परमेश्वरसँग मेलमिलाप गर्नु हो भने हामीले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ परमेश्वरको राज्यभित्र पस्नका लागि। अनि त्यो पश्चातापमा पस्नका लागि हामीले आफैलाई के गर्नुपर्छ भन्दाखेरि पश्चातापभित्र ढल्काउनुपर्छ, आफैलाई पश्चातापभित्र लानुपर्छ र भन्नुपर्छ, प्रभु मैले पाप गरेको छु। तपाईँले गरेको सानो सानो पापलाई पनि तपाईँले घुँडामा बसेर पश्चाताप गर्नुपर्छ। येशूले भन्नुभयो, त्यस बेलादेखि पहिला उहाँले सिधै ठुलो ठुलो प्रचार गर्नु भएन, उहाँले साधारण कुरा भन्नुभयो कि त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। हालेलुया। पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। हालेलुया। पश्चाताप गर्नु खाँचो छ, पश्चाताप गर्नु खाँचो छ। अनि त्यो पश्चाताप हामीले गर्नुपर्छ। हामीले व्यभिचारको लागि पश्चाताप गर्नुपर्छ। एउटा मानिसले मानिलिउँ 4 जना या 5 जना स्त्रीसँग व्यभिचार गरेको छ भने उसले आफ्नो शरीर त्योसँग पनि लगेर तास्छ, आफ्नो मन मस्तिष्कको भावनाहरू त्योसँग पनि टाँस्छ, त्योसँग पनि टाँस्छ, त्योसँग पनि टाँस्छ, त्योसँग पनि टाँस्छ। अनि उसका भावनाहरू चार जग्गा बाँडिएका हुन्छन्। अनि त्यो मानिस एउटा टुट्ने र फुट्ने सिसा जस्तै हो, अनि त्यसको कुनै अस्तित्व हुँदैन। प्रियहरू, म तपाईँलाई के भन्न चाहिरहेको छु भन्दाखेरि हामीले हरेक कुराबाट, जो कुरोबाट हामीले आज पाप गरेका छौँ नि, त्यो कुरोको लागि हामीले पश्चाताप गर्न पर्छ। अनि हिजो राति मैले अस्ति वचन सुन्दै थिएँ, अनि आएर हिजो राति मैले वचन पढ्दै थिएँ, व्यवस्था विवरण 22 अध्यायमा आइपुग्दाखेरि यहाँ के लेखेको छ भन्दाखेरि, तपाईँको जमिनमा रोपेको फल पनि के गर्नु अरे को लागि पनि तपाईँले पश्चाताप गर्नु अरे, किनभने तपाईँले र मैले एउटै बारीमा दुईटा फल रोपेका छौँ। आउनुहोस् म हेर्छु है त, पढौँ है त। 22:9 यसरी भन्छ, दाखबारीमा दुई किसिमका बिउ नलगाऊ, नत्र त तिमीहरूले त्यसो गर्यौ भने तिमीहरूले लगाएको बिउ मात्र होइन तर दाखको उब्जनी समेत दुवै अशुद्ध हुनेछन्। हेर्नुहोस् त। अनि यो भन्दै गर्दाखेरि मलाई के याद आउँछ भन्दाखेरि ग्वाटेमालामा भएको घटना। ग्वाटेमाला भन्ने एउटा देश छ, त्यो देशमा भएको एउटा ओलोमोङ्गो भन्ने एउटा सहर छ। अनि त्यो सहरमा एक समयमा मानिसहरू यति धेरै व्यभिचार, पाप, झगडा, लडाई, मर्डर थुप्रै कुराहरू भएका थिए। अनि यो ठाउँमा 100वटा भन्दा बेसी जेल थिए प्रियहरू। अनि यो जेल एभ्री डे यहाँ थुप्रै मर्डर हुने गर्थे। तर एक दिन यो ठाउँमा उब्जनी हुन्थेन, यो ठाउँमा धेरै डरलाग्दो मैला हुन्थ्यो। तर एक दिन 200 जना जस्तो विश्वासीहरू, पास्टरहरू, सेवकहरूले 2 वर्षसम्म पश्चाताप गरेर उनीहरूले प्रार्थना गर्न थाले। जब 2 वर्षसम्म यिनीहरूले पश्चाताप गरेर प्रार्थना गरे, 2 वर्षपछि यो डल्लै सहर चाहिँ प्रभुमा बदलियो। जब यो सहर प्रभुमा बदलियो नि, यहाँको रहने तरिका बदलियो, यहाँको चालचलन बदल्यो, यहाँको सबै कुरो बदलियो। अनि यहाँका जेलहरू बन्द भए। अनि यहाँ सबैभन्दा बेसी सब्जी मिट हुन थाल्यो। अमेरिकामा 25 करोड मान्छेहरू छन् भन्ने कुरा मैले सुन्दै थिएँ। अनि यो सहरबाट अमेरिकामा, यो देशबाट अमेरिकामा के गर्दैछ? सब्जी सप्लाई गर्दैछ। यिनीहरूलाई केही कुराको अभाव छैन, यिनीहरूलाई खानुको अभाव छैन, यिनीहरूलाई बस्नुको अभाव छैन, यिनीहरूलाई केही कुराको अभाव छैन। यिनीहरू एक दुसरेमा मेलमिलाप गर्छन्, यिनीहरू एक दुसरेको बारीहरू खनिदिन्छन्, एक दुसरेको घर बनाउँछन्, जसलाई जे पर्छ मेलमिलापको काम यिनीहरूले के गर्छन्? गर्छन्। र यो मानिसहरू ग्वाटेमालाको मान्छेहरू अमेरिका गयो भने त्यहीँ हराउँछन् रे, त्यही भएर भिसा दिँदैन रे अमेरिकाले। तर ग्वाटेमालाको यो सहरको मान्छेले चाहिँ 1 महिनाको भिसा दियो भने नबोलिकन दिन्छ अरे। तर उनीहरूलाई थाहा छ तिनीहरू अमेरिका गएर बस्न सक्दैन, उनीहरू आफ्नो ठाउँमा यस्तो आनन्द पाएको छ। यदि तपाईँ र मैले हाम्रो सहरमा आनन्द र शान्ति भोग गर्नु हो भने हामीले हाम्रो सहरमा हुँदै गरेको पापको लागि क्षमा माग्नुपर्छ। हामीले हाम्रो सहरमा भइरहेको घटनाको लागि पश्चाताप गर्नुपर्छ। हाम्रो गली समाजमा भएको घटनाको लागि पश्चाताप गर्नुपर्छ। अनि पश्चाताप चाहिँ यति धेरै टुचेर गर्नुपर्छ कि हाम्रो देश र हाम्रो ठाउँमा उन्नति आएको होस्। हाम्रो जमिनमा एउटै फल लाउनु पर्छ अनि हाम्रो जमिनले उन्नति गरोस्। हालेलुया। हाम्रो जमिनले उन्नति गरोस् र फल फलाओस्। प्रिय मित्रहरू, हरेक कुराको लागि हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। हरेक कुराको लागि हामीले परम प्रभुमा पश्चाताप गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसै कारण येशू ख्रीष्टले भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। यदि तपाईँ र म स्वर्गको राज्यभित्र पस्नु हो भने हामीले पश्चाताप गर्न जरुरी छ। पश्चाताप बिना हामी केही पनि गर्न सक्दैनौँ। पश्चाताप बिना हामी परमेश्वर कहाँ जान सक्दैनौँ। कारण हामी चाहिँ मान्छे परमेश्वरदेखि अलग भएको छ। जिन्दगीमा कहिले पनि नानी संसारमा जन्मेको थिएन। आदमलाई परमेश्वरले बनाउनु भएको थियो। स्वर्गबाट यो पृथ्वी पनि स्वर्ग जस्तै थियो। परमेश्वर स्वर्गबाट तल आउनुहुन्थ्यो, आदमसँग सङ्गति गर्नुहुन्थ्यो अनि जानुभयो हुन्थ्यो। एक दिन आदमले पाप गर्यो अनि आदमले पाप गरिसकेपछि सृष्टिको पहिलो मानिस, उनीहरूलाई थाहा थिएन कि संसारमा नानी कस्तो प्रकारले जन्मिन्छ। एक दिन उसले सोच्यो होला, मेरो पेट चल्दै पो छ आफै, अनि ठुलो हुँदै जाँदैछ हुँदै जाँदै एक दिन अचानक उसले नानी जन्माउँछ होला। सृष्टिको पहिलो जन्मेको नानी कैन। अनि कैनलाई जन्माइसकेपछि आमा बाउले ओ पुलपुलमा राख्यो, यता उता, ए यसरी तान्यो होला, ओ यस्तो तान्यो होला, यस्तो गर्यो होला। तर ठुलो भएपछि उसले परमेश्वरलाई आफ्नो हृदय दिन मानेन। प्रियहरू, तपाईँले आफ्नो नानीहरूलाई कसरी हुर्काउनु हुँदैछ? पुलपुलमा हुर्काउनु हुँदैछ या के गर्नु हुँदैछ? याद गर्नुहोस्, पछि गएर त्यो नानी काम लाग्नु हुँदैन। यदि तपाईँ अहिलेदेखि अनुशासनमा राख्नु भएको छैन भने पश्चाताप गर्नुहोस् यो कुरोका लागि पनि। पछि आएर यो कैनले परमेश्वरलाई असल भेटी दिन मानेन। पछि आएर बिना काम लाग्ने भयो। पछि आएर उसले त्यो हाबिल आफ्नो भाइलाई पनि मार्यो। हेर्नुहोस् त, कारण यो मानिस ढङ्गको भएन। पहिलो जन्मेको मानिसले परमेश्वरको मानिस चाहिँ परमेश्वरको विरुद्ध पापी पनि भयो, मर्डरिस भयो, अनि त्यहाँबाट मान्छेहरू संसारमा मर्डरिस, पापी, अनाज्ञाकारिता यो ब्लडमा आइराखेको छ। त्यसै कारण हामीले पश्चाताप गर्नुपर्छ प्रियहरू। यदि आज तपाईँ र मैले पश्चाताप गर्छौँ भने, यदि आज तपाईँ र मैले पश्चाताप गर्छौँ भने परमेश्वरको राज्य तपाईँ र मेरो लागि हो। यसै कारण येशू ख्रीष्टले भन्नुहुन्छ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्तै आशिष दिनुभएको होस्। आजको वचन लामो भयो होला, तर पनि परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनु। अनि तपाईँको टाइम मिलाएर, तपाईँको समय मिलाएर सुन्नु न हामी तपाईँलाई अनुरोध गर्छौँ। आजको वचनबाट परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिउन्। जय मसीह।